फार्मर्सहरूलाई अर्गनाइज गर्नु भन्ने काम हुँदैन नेपालमा।
सो यसैमा जाउँ त, कोअपरेटिभ्स, सहकारीमै जाउँ न त, होइन?
अब तपाईँले कोअपरेटिभ भन्ने बित्तिकै अहिले आएका बजारमा आएको कोअपरेटिभ मुद्दाहरूलाई चाहिँ इङ्गित गर्नुभएको होला, होइन? सो त्यो मोर अर्बन सेन्ट्रिक कोअपरेटिभहरू अनि त्यो मोर सेभिङ्स एन्ड क्रेडिट कोअपरेटिभहरू, अनि there's a lot of mess over there, होइन, टु बी भेरी फ्रेङ्क। पाल्पाको एउटा सहकारीले हामीले त्यहाँ अदुवामा काम गरिरहेछौँ। हामीले अदुवाको प्राइसको फ्लक्चुएसन्स एकदम धेरै भइरहेको हुन्छ, होइन?
भइरहन्छ।
लक्किली लास्ट इयर चाहिँ we really got very good prices, farmers were happy. Europe मार्केटमा पठाउँदाखेरि चाहिँ it did make a news भनौँ न।
I love this so much हुन्छ नि, होइन? हजुरले यो यसको बारेमा मैले पढाए पनि थिएँ, होइन? मलाई एकदम खुसी पनि छु यो कुरामा चाहिँ, होइन? एटलिस्ट कतै चाहिँ पोजिटिभिटी छ भनौँ न, त्यो पनि सहकारीमा भनेर म जोड्न चाहन्छु यो चाहिँ, होइन?
हामीसँग एउटा राम्रो नेटवर्क चाहिँ डेरी कोअपरेटिभ्सहरूको छ अक्रस the country, होइन? पहिला धेरैजनाले धेरै काम गर्नुभएको छ, होइन, डेरी कोअपरेटिभ्सहरूको, किनभने हामी स्मल होल्डर फार्मर्समा, एज I said earlier, होइन, तपाईँ फार्मर्सहरूलाई अर्गनाइज गर्नु भन्ने काम हुँदैन नेपालमा।
सो यसैमा जाउँ त, कोअपरेटिभ्स, सहकारीमै जाउँ न त, होइन? हजुर हेफरमा आउने समयमा कस्तो थियो हाम्रो कोअपरेटिभसँगको हातेमालो कस्तो थियो र अहिले कस्तो छ?
अब तपाईँले कोअपरेटिभ भन्ने बित्तिकै अहिले आएका बजारमा आएको कोअपरेटिभ मुद्दाहरूलाई चाहिँ इङ्गित गर्नुभएको होला, होइन? सो त्यो मोर अर्बन सेन्ट्रिक कोअपरेटिभहरू अनि त्यो मोर सेभिङ्स एन्ड क्रेडिट कोअपरेटिभहरू, अनि there's a lot of mess over there, होइन, टु बी भेरी फ्रेङ्क।
ओके।
एउटा कुरा चाहिँ उनीहरूको चाहिँ जुन भोल्युम अफ कारोबार हुन्छ, मनी बाइङ एन्ड सेलिङ भन्छौँ कि, त्यसमा जुन भोल्युमको कारोबार हुन्छ त्यो अनुसारको नियमन छैन।
हजुर,
यो राष्ट्र ब्याङ्कको पर्भ्यूभित्र पर्दैन, तर कन्भर्सेसन भइरहेछ अब यसलाई के गर्ने भनेर, होइन? बजारमा आएका मुद्दाहरू छन्, म I don't want to go there, होइन? अब तपाईँ एकदम त्यो चाहिँ छताछुलो सबैतिर छ, सबैलाई थाहा छ।
सबैलाई थाहा छ,
तर तपाईँ कोअपरेटिभ प्रिन्सिपल्स हेर्नुभयो भने it's about bringing strength together, होइन? हामी अहिले करिब डाइरेक्टली 300वटा जति कोअपरेटिभहरूसँग काम गरिरहेछौँ। Every single cooperative is doing amazing business. Nepal सरकारको नियमअनुसार के छ भने यो तपाईँ कमोडिटी स्पेसिफिक कोअपरेटिभ गर्नुभयो, हामी चाहिँ social entrepreneurs cooperative, social entrepreneurs women cooperative भन्ने गरेका छौँ, होइन? एउटा वान पोइन्ट अफ टाइम चाहिँ कोअपरेटिभ डिपार्टमेन्टले ओके यो चाहिँ छुट्टै क्याटेगोरी हुनसक्छ भनेर सोसियल अन्टरप्रेन्यर्स वुमेन कोअपरेटिभ भनेर दर्ता गर्न दियो, होइन? अनि फेरि आफ्टर अ वाइल फेरि त्यो एकदम धेरै क्याटेगोरी भयो भनेर त्यसमा पनि कन्भर्सेसन भइरहेछ। सो अगेन what ever अहिले हामी social entrepreneur women's cooperative भनेर दर्ता गरेका छौँ। त्यो होल यो all 300 cooperatives are doing amazing job. गर्छ के भने उहाँहरूको यो कोअपरेटिभ चाहिँ एउटा बिजनेस हबको रूपमा काम गर्छ कि, किनभने किसानलाई के चाहिन्छ त?
हजुर,
तपाईँलाई इनपुट्स चाहियो, टेक्निकल सर्भिसेस चाहियो, बजार चाहियो, इन्भेस्टमेन्ट चाहियो, होइन? त्यो सबै एउटा सानो किसानको पहुँचभन्दा बाहिर छ, एक्सेसभन्दा बाहिर छ। तपाईँको टेक्निकल सर्भिसेसहरू पनि नेपाल सरकारको जुन किसिमको टेक्निकल सर्भिस युनिट्सहरू चाहिँ सबैतिर छ, त्यो सानो किसानको ढोकासम्म पुग्न सक्दैन। उनीहरूले प्राइभेट सेक्टरको चाहिँ टेक्निकल सर्भिस अफोर्ड गर्न सक्दैन। कुनै पनि भेटनरी डाक्टर गएर एउटा गाई पालेको घरमा गएर उसले सर्भिस दिन सक्दैन कि it will be too expensive. So यो कोअपरेटिभ एउटा यस्तो मात्र उपाय हो जसले चाहिँ किसानलाई यो सर्भिसेसहरू अभाइलेबल गराइदिन्छ। सो त्यो हिसाबले हेर्ने हो भने चाहिँ इनपुटको लागि अनि यो सर्भिसेसको लागि, मार्केटको लागि, इन्भेस्टमेन्ट क्यापिटलको लागि त्यो चाहिँ एउटा एकदम पर्फेक्ट स्ट्रक्चर हो। ह्याभिङ सेड सो, सबैतिर त्यो त्यसरी काम भएको छैन, तर it's a possible. तपाईँ यो हामीले काम गरेको 300वटा कोअपरेटिभहरू हेर्नुभयो भने म आफै चाहिँ अहिले एकदम छक्क पर्छु, these are all women led cooperatives.
Beautiful,
अनि तपाईँ उहाँहरूसँग बसेर एकछिन कुरा गर्नुहोस्, तपाईँ डाउन फिल गर्नुभएको बेलामा जानुभयो भने okay this is a subset of population, there is a lot of hope भन्ने चाहिँ लाग्छ। सो एकदम अनि अहिले ती सबै सहकारीहरू पनि एउटा एपेक्स बडी भनेर एउटा यो हामी सेवा भनेर भनेछौँ, एपेक्स बडीमा नि अफिलिएटेड छन्।
हजुर,
उनीहरूको एसपिरेसन एम्बिसनको कुरा गर्नु हो भने we want a bank, हामीलाई चाहिँ एक्सेस टु क्यापिटल एकदम गाह्रो भयो, हामी आफ्नै महिलाहरूको चाहिँ ब्याङ्क बनाउन चाहन्छौँ भन्छन्, होइन?
हो,
हामी चाहिँ यो एग्रिकल्चर इन्डस्ट्रीमा हामीलाई चाहिँ इनपुट्सहरूको प्राइसेसहरूमा हामीलाई फेयर प्राइस दिएन, we want to own those industries भन्छन् होइन। It's very interesting and that's all possible.
No, I love this so much हुन्छ नि होइन। हजुरले यो यसको बारेमा मैले पढाए पनि थिएँ होइन, मलाई एकदम खुसी पनि छु यो कुरामा चाहिँ होइन। एटलिस्ट कतै चाहिँ पोजिटिभिटी छ भनौँ न, त्यो पनि सहकारीमा भनेर म जोड्न चाहन्छु यो चाहिँ होइन।
रिसेन्टली भनौँ न, एउटा पाल्पाको एउटा सहकारीले हामीले त्यहाँ अदुवामा काम गरिरहेछौँ हामीले। अनि it took couple of years. अदुवा फेरि बाई डिफल्ट जुन चाहिँ पाहाडमा अदुवाहरू हुन्छ यिनीहरू चाहिँ अर्ग्यानिक, बाई डिफल्ट अर्ग्यानिक हुन्छ, त्यहाँ एकदम धेरै अरू अडल्टरेसन हुँदैन। त्यो ठुलो त्यो पाहाडको पाखाहरूमा त्यो अरू कुराहरूको प्लान्टेसन हुन्छ। अनि त्यसलाई अर्ग्यानिक सर्टिफिकेसन गर्ने प्रयासहरू गऱ्यौँ। It's expensive, so हामीले केही सहयोगहरू गऱ्यौँ होइन।
ए होइन त हजुर, यो मिल्छ भने
ओके, यस। अनि त्यो प्रडक्सनको अर्ग्यानिक सर्टिफिकेसन गऱ्यौँ। अनि then यो सहकारीले चाहिँ अहिले अदुवा प्रोसेस पनि गर्छ होइन, क्लिन गर्ने, अनि त्यसपछि स्लाइस गर्ने, ड्राई गर्ने।
यो अदुवा काठमाडौँसम्म आइपुग्छ नि, पर्ला पुग्ला,
यो विभिन्न ठाउँमा जान्छ। अहिले यो युरोप गइरहेछ होइन, that's what I wanted to highlight होइन।
त्यही आउँदै थिएँ म त्यसमा।
अनि त्यो तर त्यो it's possible होइन।
म
तर
काठमाडौँमा पनि आउँदैछ यो अदुवा, फर इक्जाम्पल युरोप पनि पुग्दैछ यो अदुवा, गजबै हो नि त।
हजुर, अब योभन्दा अगाडि तपाईँ अदुवाको history, I mean every product is so complex होइन। त्योभन्दा अगाडि अदुवाको तपाईँ हेर्नुभयो भने पाल्पा एकदम अदुवाको प्रडक्सनको हब हो होइन। तर हामीले एक्सपोर्ट पनि तपाईँ लिस्टमा हेर्नुभयो भने वान अफ the top 6मा पर्छौँ कि हामी अदुवा एक्सपोर्टको भल्युमको हिसाबले। तर हाम्रो अदुवा कहाँ जान्छ भन्दा इन्डियामा जान्छ। मैले ग्लोबल स्पाइस मार्केट हेर्नु भने त्यो त्यसपछि गएर ग्लोबली चाहिँ नट नेपाली भनेर कहीँ पनि आउनु, तपाईँ ग्लोबल स्पाइस यो कमिटिजहरूमा पनि हामीले हेरेका छौँ होइन। स्पाइस हामीले नेपालभन्दा बाहेक अन्त पनि काम गर्छौँ, अमेरिकातिर, ग्वाटेमालाहरूतिर थुप्रै हामीले कार्डममहरूमा काम गर्छौँ।
हो हो हो,
अनि त्यहाँ स्पाइस कम्युनिटीहरूसँग हाम्रो एकदम धेरै स्पाइस बायर्सहरूसँग एकदम धेरै कन्भर्स। त नेपाल भन्ने नाम कहीँ पनि छैन, कहीँ पनि छैन।
कहीँ पनि छैन है।
सो तर तपाईँ हेर्नुहोस् न, अदुवाको एक्सपोर्टको डेटा हेर्नुहोस्, हाम्रो एक्सपोर्ट छ, त्यो कहाँ जान्छ त? इन्डियामा जान्छ। अनि इन्डिया नेपाल तपाईँले अदुवाको चाहिँ हार्भेस्ट सिजनमा जहिले पनि न्युज पढ्नुहुन्छ होला, अदुवाको प्राइस घट्यो, कहिले माटो मिसिया छ त्यही भएर चाहिँ यो भएन, यो धोनु, यो पखाल्नु पर्थ्यो, यो I mean there is something other that's coming जसले गर्दा अदुवाको प्राइस यसरी घट्छ त्यो हार्भेस्ट सिजनमा।
हो,
अनि किसानसँग हामीसँग स्टोरेज गर्ने क्यापासिटी छैन। अनि अब जे जे प्राइस अब त्यो त अब जान्छ, त्यो बिग्रिन्छ। अनि उनीहरूलाई अब यो हार्भेस्ट कहिले हुन्छ र बेचौँला भनेर कुरिरहेको हुन्छ। That's the major cash flow उनीहरूको परिवारमा। अनि यो फर नथिङ बेच्नुपर्ने अवस्थाहरू पनि हुन्छन्। अदुवाको प्राइसको फ्लक्चुएसन्स एकदम धेरै भइरहेको हुन्छ होइन।
भइरहन्छ।
लक्किली लास्ट इयर चाहिँ we really got very good prices, farmers were happy. Europe मार्केटमा पठाउँदाखेरि चाहिँ it did make a news भनौँ न।
हामी के के कुरामा काम गरिरहेछौँ अहिले नयाँ, जस्तै स्पाइसेस भनेर अघि नै भन्नुभएको थियो, अदुवा फर इक्जाम्पल होइन, अरू के केमा छौँ हामी अहिले?
अदुवा र बेसारमा छौँ होइन, स्पाइसेसमा होइन, अब अलिकति ठुलो भल्युममा। अनि अब लाइफ स्टकमा हेर्नु दुध र मासुमा छौँ।
त्यो त सुरुवाती दिनदेखि नै।
अनि एउटा सँगसँगै अब हाम्रो कस्तो छ भने प्रडक्सन सिस्टम एउटा मोनोक्रपमा जाने अवस्था छैन र जानु पनि हुँदैन। तपाईँ अर्को side of this agriculture conversation चाहिँ अरू केयर फर the earth पनि हो होइन। तपाईँ त्यो केयरिङ फर the earth भनेर हेर्नुभयो भने सर्टन मोनोक्रप्सहरू मात्रै गर्नुभयो भने त्यसले रिस्क पनि ल्याउँछ प्रड्युसरलाई पनि।
हो,
अनि त्यसले चाहिँ तपाईँको सोइलमा पार्ने इम्प्याक्टहरू त्यो सबै, I mean this is a big ecosystem होइन।
मैले पढ्दै थिएँ वान हेल्थ लिडरसिप भनेर human, animal and environment all three together भन्ने हिसाबले थियो होइन त?
Yeah, we are all so connected होइन। तपाईँले तपाईँलाई पनि छुट्याएर हेर्न मिल्दैन।
हो हो।
जुनोटिक डिजिजेसहरू हेर्नुभयो होला होइन, किनभने त्यहाँ उत्पादन गर्नेले त्यो हेल्थ मेजर्सहरू लिएन भने तपाईँलाई त्यो चाहिँ I mean there are number of zoonotic डिजिजेसहरू तपाईँ हामी चाहिँ इन्फेक्टेड हुन्छौँ। Soil, that's where lot of हामीले खाएको न्युट्रियन्ट्सहरू आउँछ। त्यो सोइललाई एक्सप्लोइट गर्नु भने तपाईँले त्यही खानेकुरा होइन हिजो र आज खाँदा त्यसको चाहिँ न्युट्रियन्ट फरक हुन्छ। So it's a whole ecosystem, हामीले त्यसलाई चाहिँ त्यसरी प्लेस गर्नुपर्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.